मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो।
गोपाल योन्जनको स्वरमा सजिएको यो गीतले टोपी शिरमा पहिरिने वस्त्र मात्र नभएर त्यसलाई अझ बढी महत्वका साथ व्याख्या गरेको छ। टाउको ढाक्ने गरी लगाइने कपडा हो टोपी, तर यो पहिरन भौतिक वस्तुमा मात्र सीमित छैन। यसले पहिचान सहितको भावनात्मक सम्बन्धलाई समेत समेटेको छ। शिरको शोभा टोपीलाई विश्वकै सर्वोच्च शिखर सगरमाथा, हिमाली पाखा पखेरा, नेपाली वीरता लगायतका विशेषतासँग तुलना गरिएको छ। टोपीको विशेषता यति मात्र कहाँ हो र, यो माटोको माया, आफन्तको याद सँगाल्ने चिनो पनि हो।
मेरै घाम छायाको बास।
अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, मेरो टोपी।
विशेष गरी नेपाली समुदायले शिरमा घरेलु तानबाट बुनिएका टोपी लगाउँछन्। भक्तपुरमा बनाइएको कालो टोपी, भादगाउँले टोपी होस् या तेह्रथुम, पाल्पा, पोखराको मौलिक उत्पादन ढाकाबाट बनाइएको ढाका टोपी होस्, दुवै प्रकृतिका टोपीले नेपाली शिरको शोभा बढाउनुका साथै शिरको रक्षा गरिरहेका छन्। यो भन्दा अझ बढी शिरको शोभा टोपीले विश्व मानचित्रमा नेपाली हुनुको पहिचान झल्काइरहेका छन्। टोपी कुनै पनि वर्ग विशेषको पेवा मात्र नभई यो सबै वर्गको शिरमा सजिएको पाइन्छ। कुनै मौसममा मात्र नभई सबै ऋतुमा उत्तिकै सहजताका साथ प्रयोग गर्न सकिन्छ। त्यसैले पनि टोपी सबै नेपालीको साझा पहिचान बन्न सकेको छ। टोपीको प्रयोगलाई निरन्तरता दिन साथै यसको गरिमालाई जोगाई राख्न केही वर्ष यता युवा जमातले स्वस्फूर्त रूपमा टोपी दिवस समेत मनाउँदै आएका छन्। अंग्रेजी नयाँ वर्षको पहिलो दिन अर्थात् जनवरी 1 तारिकमा अन्तर्राष्ट्रिय स्तरमा यो दिवस मनाउने गरिएको छ। यस वर्ष पनि मंगलबार काठमाडौँको माइती घरमा युवाहरू भेला भई छैटौं टोपी दिवस मनाए।
धावा धावा अखडाभित्र मेरै टोपी लड्दै।
मलाई मेरो पहिचान प्यारो छ, देशलाई औपचारिक पोसाकको खाँचो छ लगायतका नारा अंकित प्ले कार्ड बोकी युवाहरूले माइती घरबाट नयाँ बानेश्वरसम्म प्रभात फेरी कार्यक्रम समेत गरे। कोही टोपीमा सजिएर त कोही दौरा सुरुवालमा ठाँटिएर भेला भएका टोपी प्रेमीहरूले टोपीको प्रयोगलाई राष्ट्रियतासँग जोडिरहेका थिए।
टोपी भनेको एउटा हाम्रो आफ्नो आफैमा एउटा पहिचान हो होइन, जसले विश्व सामु सगरमाथालाई जसरी चिनाएको छ, सगरमाथाकै सिम्बोलाइज गरेर टोपीले नेपाललाई चिनाएको छ।
पहिचान के भन्ने कुरा हिजोको दिनदेखि उठेको कुरा हो र राष्ट्रियताको सवालमा आज सबै जागरुक भइसकेको अवस्थामा र बिस्तारै बिस्तारै हाम्रा पहिचानहरूलाई चाहिँ हामीले मेट्दै गयौँ कि भन्ने उद्देश्यको साथ नै हामीले चाहिँ यो राष्ट्रिय यो टोपी दिवस मनाउँदै आइरहेका छौँ।
टोपी दिवस भनेको एउटा हाम्रो नेपाली राष्ट्रियता मौलिकता हो।
राष्ट्रियताको पहिचान हो। त्यसले चाहिँ राष्ट्रियताको भावना ओतप्रोत गराउँछ। त्यसैको लागि आज टोपी दिवसमा म पनि सहभागी छु।
देशको एउटा जुन हुन्छ नि आफ्नो पहिचान नभएको ठाउँमा एउटा पहिचान छ है, नेपालमा पनि एउटा टोपी भन्ने छ भन्ने, त्यही कारणले गर्दाखेरि मनाउँदा जस्तो लाग्छ।
नेपालको अब एउटा चाहिँ शान पहिचानको लागि चाहिँ यो मनाइएको जस्तो लाग्छ मलाई।
विदेशी चाडबाडहरूले प्रचार पाइरहेको बेला हाम्रो नेपाली ढाका टोपी छायामा परिरहेको छ, हाम्रा चाडपर्वहरू छायामा परिरहेका छन्। त्योभन्दा त्यसको लागि चाहिँ अब यो नेपाली ढाका टोपीको पनि प्रचार हुने र हाम्रो चाडबाडको पनि प्रचार हुने भएको कारणले गर्दा नेपाली ढाका टोपी नेपाली टोपी दिवस मनाउँ भन्ने धारणा।
सधैँ पुरुषको शिरमा मात्र पर्ने टोपी मंगलबार भने महिलाको शिरमा समेत सुहाएको थियो। टोपीप्रतिको यो प्रेमले राष्ट्रियताको कुनै वर्ग, लिङ्ग वा जाति नहुने भाव बोकेको थियो।
हामीले एक दिन भए पनि टोपी लाउँछौँ, टोपी खोज्छौँ, त्यो खोज्नको लागि पनि टोपी हुन्छ है भनेर एउटा महत्त्व हुन्छ नि त। त्यही भएर यसले पनि राष्ट्रियता झल्काउँछ जस्तो लाग्छ मलाई।
मलाई।
टोपी लाउँदाखेरि हामी आफ्नो पहिचान देखाउन सक्छौँ। केटा मात्र होइन, यो देशको नागरिक हामी केटीहरू पनि हौँ भनेर हामीले राष्ट्रियता झल्काउन सक्छौँ। राष्ट्रिय पहिचान हो होइन, राष्ट्रिय पोसाक हो, त्यसैले केटाले मात्र होइन केटीले पनि लगाउन सक्छन् भन्ने हो।
यसले हाम्रो राष्ट्रको सान बोकेको छ, हाम्रो राष्ट्रको मान बोकेको छ। टोपी भनेको लाउने लुगा मात्र होइन, यसले धेरै कुरा आइडेन्टिटी गर्छ।
सबैजनाले मनाउनु पर्छ आफ्नो राष्ट्रिय जुन पोसाक दिवस हो, सबैले मनाउनु पर्छ क्या, त्यसमा केटाकेटी छुट्याउनु हुँदैन।
यो हाम्रो राष्ट्रियता हो होइन, आफ्नो पोसाकहरूको हामीले इज्जत गर्नुपर्छ, यो लाएर यसको सम्मान दिलाउनुपर्छ।
टोपीप्रतिको यो प्रेमले पोसाक र पहिचानप्रतिको भावनात्मक सम्बन्ध झल्काउँछ। सामान्यतया पहिरन शारीरिक आवरण छोप्ने, लज्जा ढाक्ने तथा शरीरलाई बाहिरको प्रतिकूल वातावरणबाट रक्षा गर्ने वस्त्र हुन्। समाज विकासका क्रमसँगै चेतना स्तर बढ्दै जाँदा पहिरनको प्रयोग गर्न थालियो। तर केही यस्ता वस्त्र शरीरमा लगाइने कपडा मात्र हुँदैनन्, ती राष्ट्रिय पहिचान पनि हुन्छन्। त्यस्ता विशेष वेशभूषालाई राष्ट्रको सांस्कृतिक अङ्गको रूपमा लिइन्छ। नेपाली हो भनी चिनाउनमा जति टोपीको महत्व छ, त्यति नै महत्व राष्ट्रिय पोसाकको पनि छ। पुरुषका लागि दौरा, सुरुवाल र टोपी राष्ट्रिय पोसाक थिए भने महिलाका लागि चौबन्दी चोलो र सारी। विक्रम सम्वत भन्दा 1000 वर्ष पूर्व हाम्रा भेषहरूको विकास भएको पाइन्छ। 15 देखि 20,000 वर्ष अघि लेखिएको मानिएको ऋग्वेद र त्यसपछिको अथर्ववेदमा पोसाक बोधक द्रापी शब्द परेको छ, जसलाई भाष्यकारहरूले क्लोक लबेदा सरहको हुन्थ्यो भनेका छन्। द्रापी अपभ्रंश हुँदै दौरा बनेको बुझिन्छ। नेपालको राष्ट्रिय पोसाकको धार्मिक तथा तान्त्रिक आधारमा समेत ठूलो महत्व छ। संकट मोचनको हेतुले अष्टमातृकाका प्रतीकात्मक 8 टुक्रा कल्ली काटी भोटो, चोलो, दौरा, सुरुवाल, जामा लुगाहरू सिलाउने हाम्रो मौलिक परम्परा छ। सुरुवाल पनि पञ्चभैरवको प्रतीक 5 टुक्रामा गाँसी सिलाई शुभ मुहूर्तमा धारण गर्ने गरिन्छ। त्यस्तै दौरा तथा चौबन्दी चोलोको तुना र दाहिने फेरो पारेर यी लुगा लगाउनुको अर्थ पनि विशेष छ। यी पोसाकमा प्रयोग गरिएका कपडाका टुक्राले विभिन्न प्रतीकात्मक अर्थ बोकेका हुन्छन्।
जसरी चारवटा तुना बाँधिने चौबन्दी हुन्छ, त्यसलाई विशेष गरेर कामकाजीहरूले लाउने। पाँचवटा तुना हुने विशेष गरेर शासन प्रशासनमा बस्नेहरूले, उच्च ओहदाका कर्मचारी लाउने। छवटा तुना श्री छ गुरुहरूले लाउने, सातवटा तुना साधक सन्यासीले लाउने। त्यसरी यो तुनाको पनि विधान छ। साथसाथै पोसाकमा पनि हामीले जुन पोसाकको विधान गरेको छ, कपडाको विधान छ, यो अत्यन्त प्राचीन छ र यसको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक हर प्रकारले यो वस्त्रको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका छ। र नेपालीले जुन वस्त्र लाउँछन् त्यो वस्त्रको इतिहास भनेको अत्यन्त प्राचीन हो र हाम्रो संस्कृति परम्परा पनि वस्त्रको परम्परा लाखौँ लाख वर्षदेखि आएको परम्परा छ।
नेपालको मौलिक राष्ट्रिय पोसाक तथा राष्ट्रिय झण्डाको महत्व राष्ट्रसंघमा पनि चर्चित छ। नेपालमा शासनको पूर्वार्ध समय मल्लकालीन राज्य व्यवस्थाबाट प्रयोगमा आएको तत्कालीन राष्ट्रिय पोसाकको प्रयोग अहिले विवाह, व्रतबन्ध जस्ता शुभ कार्यदेखि लिएर कुनै औपचारिक भेटघाट कार्यक्रमहरूमा समेत बढ्दो छ। दौरा सुरुवाल टोपीमा ठाँटिने युवा हुन् अथवा सारी चोलोमा सजिने युवती हुन्, ती सबैका नजरमा पर्ने गरेका छन्। युवा वर्गले तत्कालीन राष्ट्रिय पोसाकप्रतिको प्रेम बढाइरहँदा राज्य पक्षले भने यसको गरिमालाई गौण ठानेको छ। विक्रम सम्वत 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले दौरा सुरुवाल टोपी गुन्यु चोली राष्ट्र सापेक्ष नभएको भन्दै यसलाई राष्ट्रिय पोसाकको मान्यताबाट हटाउने निर्णय गर्यो। फलतः देश राष्ट्रिय पोसाक विहीन भयो। सबै जातिको पोसाकलाई राष्ट्रिय पोसाकको मान्यता दिँदै गर्दा औपचारिक अन्तर्राष्ट्रिय पोसाकबाट भने मुलुक वञ्चित भयो। नेपाल राष्ट्रिय पोसाक विहीन हुँदा यसलाई पुनः सोही पहिचान दिलाउन युवाहरू मार्फत अभियान समेत थालिएको छ। राष्ट्रिय पोसाक दिवस अभियानका विभिन्न कार्यक्रम अन्तर्गत टोपी दिवसकै अवसरमा पुस 17 गते प्रस्तावित पोसाक दिवस समेत मनाउने गरिएको छ।
नेपालको आफ्नो एउटा साझा पोसाक, राष्ट्रिय पोसाक दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको रूपमा मान्यता दिन मात्र होइन, अनिवार्य रूपमा राष्ट्रिय पोसाक लगाउनु पर्ने बाध्यात्मक व्यवस्था सरकारको तर्फबाट लागू होस् भन्ने हामी स्वतन्त्र रूपमा यसरी राष्ट्रिय पोसाक टोपी दिवसलाई मनाउँदै आइरहेका छौँ।
बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक विशेषतायुक्त मुलुक नेपालमा दौरा सुरुवाल र सारी चोलो मात्र राष्ट्रिय पोसाक मान्य नहुने मत पनि उठ्ने गरेका छन्। यही विशेषताका आधारमा हरेक जातिको पहिरन राष्ट्रिय पोसाक हुनुपर्ने तर्क पनि राखिने गरेको छ। देशमा रहने सबै जातिको सम्मानका लागि औपचारिक राष्ट्रिय पोसाकको मान्यता खारेज गरिँदा जातीय पहिचान त कायम रहला, तर यसले मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा पोसाकविहीन बनाएको छ। यथार्थमा पोसाकले शारीरिक आवरण ढाक्नुका साथै यसले लज्जा र बाह्य खतराबाट जोगाउँछ, चाहे त्यो मानिसको होस् अथवा राष्ट्रको।